बसिन्।
अँ
अनि बस्दाखेरि यो किचक चाहिँ विराट राजाको सालो, विराट राजाको सालो भएपछि यसले चाहिँ गिद्धो दृष्टि द्रौपदीमाथि लगायो।
अँ त्यहाँ लगायो। अँ
अनि लगाइसकेपछि आज पनि त्यही भोलि पनि त्यही, अनि गएर चाहिँ
अघि भनेको विषय आकर्षित भयो त्यहाँ, त्यही होइन, विषय आकर्षित।
हो त्यही
अनि
विषयको आकर्षणले उसलाई भयो।
त्यसपछि
त्यस पछाडि अनि त्यस पछाडि उसले गएर अनि किचनमा चाहिँ
यता यता आउनु न, तपाईँ यता आउनु न, यहाँबाट सुनिन्छ त।
अँ अँ
भीमलाई गएर सुनाइ, यसरी यसरी मलाई चाहिँ त्यो कोठामा गएर चाहिँ मलाई विभिन्न प्रकारले अपमानित गरिराखेको छ, तिमीले हेरेनौ भनेदेखि त मेरो यहाँ तिमीहरू पाँच पाँचजना हुँदा पनि मेरो अस्तित्व समाप्त पार्ने काम नगर भनेर सम्झाइसके पछाडि अनि ल भइगयो, तिमीले आजका 3 दिनका दिन बेलुका साँझमा म तिमीलाई बहुतै प्रेम गर्छु, मैले तिमीलाई नचिनेतिर छु, मैले चिने, अब तिमी आऊ मलाई भेट्न फलाना दिन बेलुका राति यति बजे आऊ भनेर भन्न लगाए भीमले।
गर्दैछ। अँ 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 हजुर। अँ लगायो। अँ
लगाएपछि अनि द्रौपदीका ओछ्यानमा गएर चाहिँ भीम सुते।
त्यो घटना यहाँ हो कि यता किचक?
यी भयो नि, मार्दाखेरि त ल्याए नि कुदाउँदै कुदाउँदै यहाँ ल्याएर राति मारे नि यहाँ।
अनि किचक बजे ए
त्यहाँबाट त अनि राति नै त्यहाँबाट त्यो कसरी गरे भने त्यो खास चाहिँ उहीँ वध भयो,
अँ अँ भयो, भूगोल मिलेन अलि होइन गुरु?
भूगोल मिलेन कि, तर उहाँनिर वध भयो। तर त्यो राजाले थाहा पाउँछन् भनेर यसलाई यहाँ ल्याएर फ्यालेको हुनाले यहाँ किचक वध, यहाँ किचक वध भने, तर मार्न चाहिँ उहीँ मारेका थिए,
होइन, मारेपछि त भागेन नि बोकेर त।
ल्याइयो नि बोकेर त्यो त। अनि त्यस पछाडि चाहिँ अनि द्रौपदीको ओछ्यानमा गएर ऊ सुते, उनलाई लुक्न लगाए, अनि ऊ आयो, अनि आइसकेपछि ढोका बन्द गरेर वध गरेका हुन्।
आइडिया लाउनु भन्छ, आइडिया लाउनु भन्छ।
त्यसरी वध भएको महाभारतमा यो प्रसङ्ग आउँछ। त्यसरी प्रसङ्गको कुरा
मलाई सोधेको एउटाले अब सुरेन्द्र केसीले नजानेको केही पनि हुँदैन भन्ने छ, तर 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 त्यो सत्य होइन।
हो। अनि हो नै पनि अरे होइन,
अब किचक त मैले गुरुलाई सोध्नु पर्यो भनेपछि हो रहेछ त।
होइन, त्यो यसो हो कुरा त, मतलब तपाईँ गहिराइमा अलिकति बुझ्न चाहनु मात्रै भएको हो, वस्तु त थाहा नभएको विषय होइन। तपाईँको म दिनमा एकपल्ट नहेरिकन म रहँदिनँ, मतलब फुर्सद चाहिँ छ भने तपाईँको म हेर्छु सबैतिरबाट तपाईँको जुन ज्ञानको जुन भण्डार छ नि, त्यो चाहिँ म पनि नतमस्तक छु तपाईँप्रति।
त्यही त अघि हजुरको त्यो व्याख्या सुनेर हाम्रो यो काले भाइ छ नि, सबभन्दा क्रान्ति प्रचण्ड पछिको क्रान्तिकारी हाम्रो कुलको विषय आकर्षण छोडे बाबु भनिरहेको छ, आज हुन्छ भनेर विषयमा अलिक आकर्षित हुने हाम्रो कुलको कार्की कुलको अलिक क्रान्तिकारी हुनु पऱ्यो कि।
ए ठिक,
अहिले हजुरको त्यो व्याख्या सुनेपछि हो, जति सम्पत्तिले पनि पुग्दैन, जति विषयले पनि पुग्दैन, त्यो त अनि तृप्तता त हुँदैन।
पुग्दैन, तृप्तता कहिले हुँदैन। हविष्य कृष्ण वर्तमेय भूयो एभावी वर्धते, आगामा घिउ हालेर आगो निभाएँ भन्नु र विषय भोगेर मैले पार पाएँ भन्नु एउटै कुरा
नमारे
बाबु, यो हो विषय।
हो नि।
हो।
यो हालेर आगो निभ्दैन।
अझ के भन्छ शास्त्रले त, मात्रा पित्रा दुहित्रा वा नाभिभिक्ता सनो भवेत् बलवान इन्द्रिय ग्राम विद्वान समपिकर्षति।
अँ
पण्डित भनेर पनि हुँदैन अरे, व्यास हो, पुराण भन्ने हो, यो हो त्यो हो भनेर हुँदैन। विषयको वशीभूत हुन लागेका बेला उमेरमा आमा, बहिनी, सानीमा, फुपू, दिदी समासन नबस्नु उमेर बेला, उमेरका बेला एउटा त्यो जुन विषयासक्त उमेर हुन्छ एउटा, त्यो बेलामा त त्यो समासन पनि त्याग है, तिमी अलिकति पर रहन्छौ भने, किनभनेदेखि मात्रा पित्रा दुहित्रा वा नाभिभित्ता सनोभत बलवान इन्द्रिय ग्राम विद्वान समपि कर्षति।
अँ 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 भनिरहेको छ शास्त्रले। अँ अँ
पढेको भनेर के गर्ने र, त्यो मती लाग्यो भने त त्यहाँ ज्ञानले त कामै गर्दैन,
त कुनै गुरु समेत कुनै विद्वान समेत रोकिएन नि।
लाई गर्दैन, तिनीहरू पनि त्योबाट मुक्त छैनन्।
अँ
त्यसैले हामीले विचार पुर्याएर कर्म गर्नुपर्छ भनेर भन्छ शास्त्र। बलवान इन्द्रिय ग्राम विद्वान समपि कर्षति, विद्वानलाई पनि खिच्न सक्ने चाहिँ के हो त भन्दा विषय हो भनेर भन्छ है शास्त्रले।
हजुरआमाले पनि गहिरोसँग बुझ्नुभयो विषय। अनि ल
त्यही भएर अघि सुरेन्द्र सरले अब सकिन लाग्यो होला नि भन्नुहुन्थ्यो, अझै यसको बेला गर्न भोलि बाँकी नै छ।
प्रकाश ऋषिले त नसके आसक्त भएका
हजुर
7 दिनसम्म पुराण भनेको मेला
प्रकाश ऋषि त आसक्त
यहाँसम्म
अनि अनि
परेका छन्।
भोलि मात्रै सकिन्छ यो कार्य।
गुरुमा नमन। एउटा म जिज्ञासा राखौँ गुरुलाई आज एकदमै।
जिज्ञासा।
गुरु, आज यो भागवतको हामी समापन कार्यमा छौँ र भोलि हामी यसलाई समाप्त गर्दैछौँ। कथा लगभग हामीले सकेका छौँ र हाम्रा कृष्ण गुरु हामीसँग हुनुहुन्छ, कृष्ण लुइटेलज्यू। र गुरुजी, म यहाँलाई एउटा जिज्ञासा राख्न चाहन्छु जो एउटा महाभारतमा चाहिँ हामीले सुन्नमा आएको छ, पढ्नमा आएको छ र बुझ्नमा आएको छ। कुन्ती पुत्र चाहिँ 5जना कुन्ती पुत्रहरूमा चाहिँ भगवान श्रीकृष्णले केवल अर्जुनलाई मात्रै दिव्य ज्ञान दिनुको कारण के हो, यसको बारेमा प्रश्न पारिदिनु होला। ज्ञान पाँचै भाइलाई दिएको भए के हुन्थ्यो, किन त्यो सौदाको व्यवहार गरियो, यसप्रति गुरुप्रति मैले बिन्ती बिसाएँ यसमा।
त्यस्तो होइन, प्रसङ्ग हामीले नबुझेका मात्रै हौँ। युधिष्ठिर धर्ममूर्ति थिए, यमराजको अवतार हो नि त, धर्मराजको अवतार हो युधिष्ठिरको भने भीम पवनको अवतार हो, वायुपुत्र हुन् भीम भने अर्जुन चाहिँ के हुन् त भन्दाखेरि कृष्णको विभूति भनेर भनिन्छ। राजाहरूमा के अरे मनुष्यहरूमा राजा मेरो रूप हो, सुरवीरहरूमा अर्जुनै मेरो रूप हो भनेर शास्त्रमा भनेको हुनाले अर्जुनसँग चाहिँ त्यो कृष्ण तत्त्व भएको हुनाले अंश अवतार हो कृष्णको अर्जुन चाहिँ, त्यो भएको हुनाले अर्जुनलाई चाहिँ दिव्य ज्ञान हासिल गर्न सक्ने उसँग क्षमता भएको हुनाले चाहिँ उनलाई त्यो ज्ञान दियो।
ए
अरूसँग चाहिँ अर्जुनको बराबर त्यो ज्ञान प्राप्त गर्ने शक्ति थिएन। जसरी चाहिँ आखिरी चेला त तिनै द्रोणाचार्यका हुन् नि पाँचैजना, तर पनि अर्जुनलाई ब्रह्मास्त्र दिनुभयो, अर्जुनलाई ब्रह्मास्त्र हान्न पनि दिनुभयो, खिच्ने विद्या पनि दिनुभयो। युधिष्ठिरलाई किन दिनु भएन त गुरुले भन्दाखेरि युधिष्ठिर भन्दा पनि यो धनुष बाणमा चाहिँ अर्जुनको अब्बल बढी थियो र उहाँसँग चाहिँ त्यो दृष्टि, त्यसलाई धारण गर्न सक्ने क्षमता, त्यसलाई प्रदर्शन गर्न सक्ने क्षमता, त्योबाट चाहिँ लिनुपर्ने सम्पूर्ण कुराहरू लिन सक्ने क्षमता अर्जुनसँग भएको हुनाले अर्जुनलाई दिव्य ज्ञान दिएको, भगवानले पक्षपात गर्नुभएको होइन।
गुरुजी, अब अन्तिममा यहाँलाई एउटा निवेदन गर्न चाहन्छु। सुतजी महाराजलाई चाहिँ 88,000 सनकादिक ऋषिहरूले चाहिँ 6वटा प्रश्न गरेका थिए। ती प्रश्नहरू चाहिँ हामी मानव जीवनको लागि कस्तो प्रेरणा बन्छ, यसको बारेमा जिज्ञासा हजुरसँग मैले लिन चाहेँ।
मुनिहरूले छवटा प्रश्न गरे सुतजी महाराजलाई। किङ श्रेय शास्त्र सारक सोवतार प्रयोजनम, किङ धर्म केवताराश्च धर्मकम शरणम गत।
युट्युबमा खुब हेरिरहन्छु कि मलेसियामा हुँदा हेरिरहन्छु, अहिले एक महिना भएको।
मान्छेको कल्याण कसरी हुन्छ, किङ श्रेय होइन, शास्त्र सारक, समस्त पुराणहरू मान्छेले सुनेर भ्याउँदैन, सबै पुराणहरूको सार के हो, शास्त्र सारक।
मेरो मोरङ हो।
स्ववतार प्रयोजनम, सो भगवानका अवतारको के प्रयोजन छ, किन राम बनेर आउनु, किन कृष्ण बनेर आउनु, एउटै चाहिँ सुदर्शन चक्र माथिबाट घुमाइदिनु भनेदेखि यस्ता करोडौँ ब्रह्माण्डहरू ध्वस्त गर्ने शक्ति थियो, किन आउनुभयो अवतार लिएर, यो अवतारको के प्रयोजन छ? किङ श्रेय शास्त्र सारक स्ववतार प्रयोजनम किङ धर्म। सबै भन्छन् धर्म यो गरोस् भने धर्म हुन्छ, त्यो गरिस् भने पनि धर्म हुन्छ, पानी दान गर धर्म हुन्छ, अन्नदान गर धर्म हुन्छ, पाठी बना धर्म हुन्छ, रुख रोप धर्म हुन्छ, विद्यालय बना धर्म हुन्छ भन्छन्। तर वस्तु त वास्तविक धर्म के हो, मनुष्यले गर्नुपर्ने परम धर्म के हो, किङ धर्म। अनि के अवताराश्च, यदि अवतार भयो भने जम्मा कृष्णका कति अवतार भए भगवानका। अनि धर्मकम शरणम गत, भगवान श्रीकृष्णले यो धराधाममा 125 वर्षसम्म लीला गरेर आफ्नो दिव्य धाम वैकुण्ठ गइसके पछाडि धर्मले कसको आश्रय लियो भनेर बहुतै महत्त्वपूर्ण प्रश्न गरेको हुनाले यी सबै प्रश्नहरूको निराकरण अन्तर्गत भागवतको निर्माण भयो। 18,000 श्लोकले युक्त भएको श्रीमद् भागवत महापुराणको संरचना निर्माण भयो र यी सबै कल्याणकारी प्रश्नहरू हुन् भन्ने कुरालाई हामीले जान्नुपर्दछ। अरू व्याख्या त अब 7 दिन लाग्छ यसको व्याख्या गर्न, 7 दिन सुनाइयो।
गुरु महाराज, अन्तिममा यहाँलाई म एउटा जिज्ञासा राख्न चाहन्छु।
हजुर भन्नुहोस्।
18 पुराणहरूमा चाहिँ भागवतलाई श्रीमत भनेर अगाडि जोडिन्छ र जोडिनुको कारण यहाँबाट मैले जान्न चाहेँ र भागवतलाई एकदम सरल भाषामा बुझ्नुपर्दा चाहिँ यहाँले कसरी व्याख्या गरिदिनुहुन्छ?
श्रीमद भन्ने शब्द भनेको के हो भनेदेखि जम्मा 3वटा पुराणलाई श्रीमद भनिन्छ। एउटा श्रीमद वाल्मीकि रामायण, त्यहाँ मत शब्दको प्रयोग गरिएको छ। मत भनेकै कल्याणता भगवानको अंश भन्ने बुझिन्छ। यो श्रीमद् भागवतलाई चाहिँ श्रीमद भन्नुको अर्थ श्री भनेको लक्ष्मी, लक्ष्मीको चाहिँ स्वरूपमा रहनुभएको भगवान विष्णु सहितको अवतार भनेर भागवतलाई श्रीमद् भागवतार्णवम, यो कृष्णको अवतार पनि हो, पुस्तक मात्रै होइन, यो चाहिँ ज्ञानको मात्रै होइन, यो चाहिँ भगवानकै अंश अवतार हो है भनेर भनिएको हुनाले यहाँ मत शब्द प्रयोग गरेको। मत भनेको कल्याण हो।
ए चाहिँ कल्याण हुन्छ
यो श्रवण गरिसकेपछि जीवात्माले कल्याणतालाई प्राप्ति गर्दछ अथवा मानव जीवनमा उसले एउटा कल्याणको बाटो लिन सक्छ।
सक्छ। गुरुलाई रेस्ट दिउँ, अब यति गरौँ।
हजुर, धन्यवाद गुरु।
हस्, धन्यवाद।